यहाँदेखि हिँड्दैछौँ दुईजना। यो रतनपुर गाउँ। हामी यसो बाहिरतिर जानु लाग्यो गाइज। के छ यहाँको? सुँगुर सुँगुर बङ्गुर धेरै छ यतातिर। यो हाम्रो ज्वाइँको घर कटेज। हिँड्दैछौँ। मधेस के छ? हामी माछा मार्न जानु लाग्यो। आऊ बख्रा माछा। गाइस, हामी चाहिँ अहिले हस्पिटल जाँदैछौँ। हस्पिटल भर्खर भर्खर बन्नु लाग्छ हस्पिटल। हेलो भाउजू, के छ? के छ गङ्ग्राला भाउजू, के छ गङ्ग्राला भाउजू, के छ? ठिक छ? हेलो बाजु, के छ खबर? यो मान्छे बनाउने मेसिन, मान्छे बनाउने मेसिन। यो मान्छे यत्तिकै बन्छ के बाजु? यसो घुम्न बाहिर निस्किरहेको छौँ। यो धेरै हामी अहिले गाउँको अलिकति ठिक बाहिर छौँ। धेरै खान्थ्यो कि अहिले पनि अलि धेरै त होइन, जाँड त खाएको छैन। यो हात हल्लियो कि यो हल्लिएको, यो अचम्म लागिरहेको छु मलाई है। तपाईँहरूलाई गाउँतिरकै यहाँको ठाउँहरू देखाउने भनेर हामी प्रतिबद्धता गर्दैछौँ। हेलो हेलो, के छ? ठिक छ? के लिएर आएको? एकदमै
मकै खेती गरेको
यसपालि म हेर्नुहोस् गाइस, आज पुरै रहेछ त यार है मामा। आज मात्रै आएको ल म यो ठाउँमा। यता पुरै मकै रहेछ त नि। ओहो, पुरै हेर्नु त। बाफे।
गला गला अन्डा।
Hello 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 hello. हजुर मामा, सक्यो अस्ति नै त्यही दिनमा। ल हामी चाहिँ यहाँ ठ्याक्क सिमलको रुखतिर आइपुग्यौँ। अब आफ्नै गाउँमा भयो भने यहाँ मकै यस्तो भएको छ भने थाहा थिएन। आज भर्खरै आइपुग्यौँ। गौरव चाहिँ आएको थियो पहिला। सर नमस्कार।
औ नमस्कार। औ
यसो भ्लग गरिरहेको छ नि। आज आइपुगेको सर म यहाँ। मलाई थाहा पनि छैन मकै कतिको छ यतातिर भनेर। हो,
यसपालि म
यसपालि त मकै धेरै राम्रो रहेछ त। आज आइपुगेको सर म पनि यहाँ।
माथि हरियाली छ त।
सरले पनि लाउनुभएको छ त्यतातिर?
छैन।
ल उहाँ चाहिँ हाम्रो एकदमै कृषक, खेती किसानी, अब के अरे व्यापार व्यवसायमा एकदमै लगनशीलता भएर काम गर्नुहुन्छ। 1500 हस्पिटल अहिलेसम्म को जस्ताको तस्तै यो अहिले सुचारू हुनुपर्ने। अब कसको लापरवाही भनौँ, कसो के भनौँ, हामीले बुझ्न सकेका छैनौँ। यो जनता जान्न चाहन्छन् भन्छ। पुरै यो हाम्रो पनि मकै राम्रो छ त। यो होइन हाम्रो हो। फेरि पशु ल मकै ल यसपालि धेरै राम्रो रहेछ मकै, हाम्रो मकै। ए ल हेर्नु त मकै, हामी मकैभित्र पस्यौँ। ल हजुर, ए अनि हाम्रो मकै त यहाँ पो रहेछ त। ओहो, यता त कस्तो खालको मकै यो?
यो पनि राम्रो यो
बाफ्रे,
कस्तो राम्रो यो
यो चाहिँ बागमती खोला।
बगर जस्तो यो पानी कत्रो कत्रो
ल गाइस, तपाईँहरूलाई म यहाँ माछा मार्ने जुन खोँगा छ नि, खोँगा देखाउन जाँदैछु म। हेर्नुहोस्, हिजो चाहिँ जालमा देखाएँ मैले, आज चाहिँ जालभन्दा यहाँ ए यो चाहिँ यहाँ ल यो बागमती खोला। हामी यसरी माछालाई त्यसतिर बाँध लाउने, बाँध लगाएपछि यसरी यो खोँगा भन्छ, खोँगा लाउने, अनि यहाँ चाहिँ माछा झार्छ। यो चाहिँ खोँगा माछा झार्ने हुन्छ। ए एकदमै एकदमै हाम्रो यहाँ गौरव सर हुनुहुन्छ। गौरव सर पुरै बिजी हुनुहुन्छ, गर्लफ्रेन्डसँग कुराकानी गर्दैछ यहाँ।
खोला होइन खोला बागमती।
ल यहाँ खोलामा आएर गर्लफ्रेन्डसँग कुरा गर्दैछ यहाँ गौरव। ए यहाँ पनि सानो खोँगा छ, यहाँ पनि खोँगा छ, सानो खोँगा छ।
यहाँ पनि खोला बागमती
यसरी नै एकदमै
खोला।
एकदमै राम्रो तरिकाले खेतबारीहरूमा मकै लाउन छोडिसक्यो। अहिले बगर बगरमा यहाँ देख्न सक्नुहुन्छ, बगरमा पुरै मकै, पुरै मकै छ यहाँ। यो बर्खाको बेलामा जुन मकै खेती गरिन्छ। ल यहाँ माछा पनि छ होला गाइस। योभन्दा पहिलाको भिडियोमा पनि मैले माछा मारेको झुल तानेको भिडियोहरू बनाएर राखेको थिएँ। त्यो चाहिँ त्यो हेलो यो अहिले यहाँ माथिसम्म नै छ। यहाँ पनि माछा छ, हेर्नु, माछा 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 हल्का रहेछ, धेरै छैन। यहाँ झुल लाएर मार्ने हो माछा यहाँ। यो पारी मकवानपुर, तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ। यो मकवानपुरको यो बस्ती, मकवानपुर यो पारी चाहिँ, अनि यो वारी चाहिँ सिन्धुली, हामी टक्क जोडिएको छौँ यहाँ। जुन मकै घाँस सकाल्छ, पुरै मकै मकै नै मकै छ यसपालि। हेर्नुहोस्,
अनि के घाँस लाने?
मकै पनि पोलेर खान लैजाउँ न। अब त पाक्न लागिसकेको रहेछ है मकै नि।
घाँस त छैन, अब जाने हो, झोट काटेर लगेको अहिले।
पानी नजिकै भएको कारणले यसपालि हाम्रो यहाँ गौरव सर पुरै सेल्फी हान्दै हुनुहुन्छ।
उताको तस्तै छ। मैले 2 वर्ष भयो होला भिडियो बनाएर हालेको। अहिले पनि यो स्कुल हस्पिटल स्कुल